Tabasta Entertainment. Fresh news.
जति पनि मिडियाहरू आइदिनु भयो, एकदमै म खुसी छु। तपाईँहरूको यो उपस्थितिले मलाई म एकदम हुन्छ नि अझ जिम्मेवारी थपिएको जस्तो महसुस भइराखेको छ। फिल्म प्रेम लिला एकदमै राम्रो बनेको छ। अब यहाँभन्दा म धेरै भन्न सक्दिनँ, फर्स्ट लुक सार्बजनिक छ होइन। मलाई यो अवस्थामा अलिक बोल्न कस्तो कस्तो भइरहेछ क्या, मलाई रुनु आइरहेछ, अलिक केटावाला फिलिङ्स आइरहेछ कि मलाई, हुन्छ नि बोल्नै नसक्ने हुन्छ नि, के भनौँ के भनौँ टाइपको होइन। तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब बाँकी कुरा त म गर्दै जानेछु, किनकि भर्खर फर्स्ट लुक सार्बजनिक भएको छ। धन्यवाद।
नमस्कार। आराम हुनुहुन्छ? मै नेपाली, मै नेपाल। आराम। I'm sorry. I'm trying to learn Nepali, but I can't. There's something. But first of all, I'm very happy I am in Nepal. मैं आप सबका बहुत बहुत शुक्रिया अदा करना चाहता हूँ। I'm very excited to be here in Nepal and part of this Prem Leela movie. और बहुत खुशी हो रही है आज आप सब लोगों से मिलके, और this is a really big thing and a big day for me today. Please, any questions?
एउटा मैदानबाट खेलाडी बाहिरिएको थियो होइन, त्यस पछाडि 2075 सालबाट त्यो खेलाडीको एन्ट्री भयो, त्यो भनेको सुनिल मानन्धर डिस्ट्रिब्युसनबाट। ल ठुल्ठुला फिल्महरू पनि तपाईँले लिनुभयो यो वर्ष। अनि अघि भन्नुभयो कि ठुला ब्लकबस्टर भएका हिट भएका फिल्मको पनि घाटा चाहिँ 50 लाख भन्नुभएको छ। तपाईँले लिएको भैरे, तपाईँले लिएको कायरा, तपाईँले लिएको 9 5, तपाईँले लिएको रामकानी, अब यो फिल्मको बिजनेसहरू के कस्तो छ भनिदिनु होला। कुन फिल्मको बिजनेस सबैभन्दा माथि हो, सेकेन्डमा कुन छ, थर्डमा कुन छ, फोर्थमा कुन छ?
फर्स्टमा 9 नम्बर, सेकेन्डमा हाम्रो रामकहानी हो, थर्डमा कायरा हो, त्यसपछि फोर्थमा हाम्रो भैरे।
बिजनेसको रेसियो भनिदिनु होला, कुनलाई चाहिँ 50 लाख घाटा लाग्यो, कुनलाई चाहिँ लागेन, त्यो भनिदिनु होला।
अब जस्तो भैरेलाई लाग्छ नि, भैरेलाई लाग्छ। अब कायराको 1 करोड रुपियाँ हो भने चाहिँ उसको कभर हुन्छ, नभए हुँदैन। 1 करोडभन्दा माथि जति नै बनाए पनि खास कभर छैन कि, जस्तो ठुलो स्टारको पनि 1 करोडभन्दा माथि सेयर आएको छैन, 1.25भन्दा माथि आएको छैन।
मेरो हिसाबमा भैरेको 85 लाख अल नेपाल ग्रस सेल देखिएको छ, के यो सही हो?
त्यति नै हो।
कायराको 196 देखाएको छ, यो सही हो?
हो, त्यही नै
9 5को लगभग 4.5 करोड देखाएको छ, कम हो कि बढी हो?
हो, त्यही नै हो, त्यही नै हो, त्यही नै हो,
रामकानीको अराउन्ड 4 करोडको रेसियो देखाएको छ, के भन्नुहुन्छ यो विषयमा, हो कि होइन?
त्यो त्यही नै हो। तिमीले सबै बुझेर लेख्ने हो भाइ, मलाई नै सोध्छ अनि फेरि मलाई पनि सोध्छ, मलाई सोध्ने फेरि यहाँ उता गएर सोध्ने हो।
हामी प्रेम लीलासँग नै सम्बन्धित छौँ।
त्यही नै हो, त्यही
कुनलाई चाहिँ 50 लाख घाटा लाग्यो यही भनिदिनु।
मैले भने नि, एक जस्तो भैरेलाई घाटा लाग्छ, हिट भनेर गएको छ भने कि जस लगभग नेपालमा धेरै फिल्म हिट भनेर घाटा लाग्छ कि साँच्चै कुरा हो।
हामी प्रेम लीलासँग मात्र सम्बन्धित हौँ होला, किनभने यो प्रेम लीलाको।
जस्तो तपाईँले चाहिँ यो सिनेमा डेब्यू गर्नुभयो, किन रिजन दिनु न डेब्यू तपाईँ यस्तो फिल्म गर्नु?
अब मैले खेलेको कुनै पनि राम्रो छैन, अनि म के भन्नु त, कुनै सिनेमाले पनि मलाई चिनाउन सकेन, कुनै भिडियोले पनि चिनाउन सकेन। सम्भवतः भोलि प्रेम लिला के होला त्यो त मलाई थाहा छैन। यो भनेको जुवा हो कि, र यो रिस्क लिए पनि भोलि प्रेम लिला फ्लप भए पनि म फिल्म इन्डस्ट्रीमा चाहिँ सदैव फिल्म चाहिँ बनाइ नै रहन्छु। मुटु छ नि मेरो।
तपाईँले सिनेमा रिलिजसम्मै कपाल यसरी नै राख्नुहुन्छ कि
होइन, खासमा यो कपाल काटेको 4 चोटि भयो। यो पालि म नकाट्नेवाला थिएँ, मेरो 1 इन्च जस्तो भएको थियो होइन। यसको कारण उहाँ पोस्टरको लागि फोटोसुट चाहिँ हामी अलिकति लेट भइरहेको थियो, हिरो बाहिर हुनुहुन्थ्यो, आउनको लागि टाइम एउटा एकछिन पनि फसेको थियो।
पोस्टरको लागि?
त्यसपछि उहाँले फोटो यो कपाल नकाटी चाहिँ म फोटोसुटै गर्दिनँ भनेर धर्नै बसेपछि मैले काटिदिनु परेन, 5 चोटि भयो।
सिरदर्जीको लागि काट्नु भएको?
होइन, मैले मेरो दर्शकको लागि काटेँ।
उहाँ नै धर्न बसेको लानुलाई त हो।
एउटा यस्तो फोटोग्राफर कि जो तपाईँको सिनमा जे छ त्यही चाहिन्छ होइन, कपाल भयो भने चाहिँ एउटा रियालिटी आउँदैन भनेपछि ठिक छ गरौँ न भनेर फेरि काटेँ। 5 चोटि भयो मैले कपाल काटेको, वैशाखदेखि काटेको काटेँ।
डाइरेक्टर चाहिँ किन नआउनु भयो?
डाइरेक्टर साहब अहिले बिजी हुन सक्नुहुँदैन, त्यही भएर।
यस्तो प्रोग्राममा पनि बिजी।
यो डाइरेक्टरहरू काम पाउन्जेल मात्रै हो, काम पाएर काम सकेपछि गयो, पैसा पाइहाल्यो गयो, सक्यो। त्यही हो क्या। हामी एउटा नयाँ मान्छे पछाडि पर्नुको कारण पनि डाइरेक्टर एज अ प्रड्युसर प्रोडक्सनकै कारणले हो नि त।
डाइरेक्टरले मतलब नगर्नु भन्नु।
अब यस्तो हुन्छ, कहिलेकाहीँ प्रड्युसरले मतलब नगरेको पनि हुनसक्छ होइन।
अरू क्वेसन छ त नयाँ?
दीपशिखाजी, तपाईँले मैले जे गर्दाखेरि पनि मलाई चिनाउन सकेन दर्शकमा, अब तपाईँ एज अ प्रड्युसर भनेर चिनाउन चाहनुहुन्छ कि एज अ एक्टर भनेर चिन्न चाहनुहुन्छ?
म कलाकार हो,
फिल्म इन्डस्ट्रिजमा जहिले पनि टिकिरहनलाई त अब एक्टरभन्दा प्रड्युसरले नै अगाडि लग्न सकिन्छ होइन?
प्रड्युसरले टिक्दैन हजुर। अर्को फिल्म डुब्यो भने, के अरे यो फिल्म डुब्यो भने अर्को फिल्म कसरी बनाउनु? फेरि स्ट्रगल गर्नुपर्छ दुई चार वर्ष, फेरि पैसा कमाउनुपर्छ। नसा, फिल्म इन्डस्ट्री भनेको नसा हो। म विगत 8 वर्षदेखि यो इन्डस्ट्रीमा छु, मलाई पनि नसा लागिरहेको छ क्या। अब मलाई यो जरुरी थियो त बनाउनु पर्ने थिएन नि, तर एउटा नयाँ कन्टेन्टमा फिल्म बनाऊ, राम्रो बनाऊ। फिल्म इन्डस्ट्रीको हालत यस्तो छ होइन, एउटा फिल्म चल्यो अर्को फिल्म 2 दिनमा उत्रिन्छ। त्यसपछि अब म कलाकार रहिरहेँ भने म जीवन्त रहन सक्छु, प्रड्युसर रहिरहेँ भने मेरो भविष्य छैन।
यो फिल्मको स्टोरी चाहिँ के हो थाहा छ?
अब भनिन्छ सुनिल मानन्धरले भर्खरै पनि भन्नुभयो डेब्यू फिल्म बनाइहाल्नुभयो। म भन्छु 90%, 5% फिल्मले मात्रै नेपाली फिल्म इन्डस्ट्री धानेको छ। अब हाम्रा धेरै जस्ता कलाकार, प्रड्युसरहरू, लगानीकर्ताहरू पुरा लगानीकर्ता आउट अफ फिल्म इन्डस्ट्रीको थियो भने अहिले फिल्म इन्डस्ट्रीमै घुलमिल भएका मान्छेहरू छन्। ल अब कन्टेन्टमा हाम्रो दिपेन्द्र दिदीले भन्नुभयो कन्टेन्ट बनाउनु राम्रो हो, राम्रो कन्टेन्ट बन्दैमा फिल्म चल्छ भन्ने होइन। तपाईँले यो व्यवसाय हो, व्यावसायिक ज्ञान हासिल नगरिकन फिल्म बनाएकोमा चाहिँ के भन्नुहुन्छ
यस्तो हुन्छ, कति कुराहरू बिजनेसको मात्रै हेरिँदैन, एउटा राम्रो कथा छ भने चलेको पनि छ। म वितरक त होइन, हाम्रो सुनिल दाई हुनुहुन्छ होइन, उहाँको भनाइ एकदम 100% ट्रु हो। तर पनि एउटा के चाहिँ एउटा प्रड्युसरले के कुरा राख्नुपर्छ भने म लडाइँमा हिँडेको छु, युद्ध गरिरहेको छु, म जितेर पनि त आउन सक्छु नि होइन, म मर्न पनि सक्छु, लाइक युद्धमा चाहिँ त्यो हुन्छ नि। त्यस्तै हो फिल्ममा चाहिँ हामीले जति हामी लगानी गर्छौँ भने उठ्न पनि सक्छ, नउठ्न पनि सक्छ, तर खुसी त हुनु पर्यो नि त।
तपाईँले अब यो व्यावसायिक ढङ्गले?
No, this is my first Nepali film.
So are you connected with Deepshikha?
Actually, Deepshikha और मेरी मुलाकात दुबई में हुई थी और फिर हम एक नेपाल आ गई थी, तो we was in touch, हम एक दूसरे से इन टच थे। तो इन्होंने फिर मुझसे कहा कि आप, क्योंकि मेरा पास्ट एक्सपीरियंस दुबई में काफ़ी अरसे से मॉडलिंग का है, मैं 14 ईयर्स से मॉडलिंग कर रहा हूँ दुबई में डिफरेंट फील्ड्स में।
मलाई बस्नु नदिनु पऱ्यो।
तो मैंने कहा ठीक है, आप एक काम करें, आप स्टोरी रेडी करें, तो मैं नेपाल आता हूँ और आके आपसे मिलता हूँ, इसी बहाने मैं नेपाल भी घूम लूँगा।
त्यस्तो राम्रो ठाउँमा गयो भने।
मैं नेपाल आया, फिर हमारी 3-4 दिन काफ़ी गुफ्तगू रही, हम बातचीत रही। तो इन्होंने स्टोरी जो मुझे बताई, फिल्म की स्टोरी मुझे बहुत पसंद आई। एक्चुअली मेरे लिए भी एक नेपाल एक न्यू कंट्री थी एक्सप्लोर करने के लिए, स्टोरी भी अच्छी थी, स्ट्रॉन्ग थी और कुछ न्यू करने के लिए था मेरे लिए। तो काफ़ी डिस्कशंस के बाद मैंने दीपशिखा जी से यही कहा कि definitely it will be a pleasure, मेरे लिए होगा, खुशी होगी कि मैं एक नेपाल में आके लोगों के साथ करूँगा, मूवी करूँगा और घूमूंगा। अब मतलब मुझे बहुत एक्साइटमेंट थी कि एक मूवी जो होती है एक नेक्स्ट लेवल होता है, तो आप अपनी लाइफ में बहुत कुछ सीखते हैं जब भी आप मूवी। तो फिर इसी तरह मेरा इनके साथ कॉन्ट्रैक्ट हुआ और आज मैं आप लोगों के सामने।
Movie or you will go Bollywood or
A big yes, definitely मुझे बहुत खुशी होगी। इसकी सबसे बड़ी वजह ये है कि मैं जो नेपाल में आके बहुत मज़ा आया। नेपाल बहुत खूबसूरत कंट्री है। मैंने पोखरा भी ट्रैवल किया शूट के लिए और एक्साइटेड था और घूमता फिरता रहता हूँ। फुल सपोर्ट है मुझे अपनी टीम की तरफ से। तो डेफिनेटली इन फ्यूचर अगर मुझे नेपाल से और मज़ीद प्रोजेक्ट्स मिलेंगे, I will be happy to do that.
So डबिङमा कतिको सजिलो भयो दीपशिखाजी? किनभने डबिङमा नेपाल एक्चुअली मैले स्टोरीको बारेमा भन्नुपर्दाखेरि एउटा हिन्दी, एउटा इन्डिया र नेपालको लभ स्टोरी हो, एकदम सफ्ट लभ स्टोरी।
No, it's Hindi.
उहाँको क्यारेक्टर जो फिल्ममा छ हिन्दीमै बोल्नु पर्ने, एउटा इन्डियाबाट नेपाल घुम्न आएको क्यारेक्टर उहाँको भने डेफिनेटली उहाँले हिन्दी नै बोल्नुहुन्छ। त्यही भएर चाहिँ डबिङमा त्यस्तो प्रब्लम भएन। उहाँको क्यारेक्टर उहाँले जति बोल्नुहुन्छ हिन्दीमै बोल्नुहुन्छ। Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.